ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी परात्परा भगवती देवी माताको परम महात्म्यले भरिपूर्ण श्रीमद्देवीभागवतमहापुराण अन्तर्गत आजको प्रसंगको प्रारम्भ हुन्छ। जनमेजयले भन्दछन्, हे मुनि व्यासजी, तपाईले भगवती चण्डिकाको महिमा राम्ररी वर्णन गर्नुभयो। अब तपाई यो बताउने कृपा गर्नुहोस् कि तीन चरित्र, प्रथम चरित्र, मध्यम चरित्र तथा उत्तर चरित्रको प्रयोग गरी पहिला कसले भगवतीको आराधना गरेको थियो, देवीको पूजा कसले गरेको थियो, ती वरदायिनी भगवती कसमाथि प्रसन्न हुनुभयो, सम्पूर्ण कामनाहरूलाई पूर्ण गर्नुहुने देवीको उपासना गरी कसले महान फल प्राप्त गर्यो, हे कृपा निधान यो सबै बताउनुहोस्। हे ब्रह्मज्ञ, हे महाभाग, जगदम्बाको उपासना विधि, पूजा विधि तथा हवनको विधि पनि के के रहेको छ, कसरी ती परात्परा भगवतीलाई प्रसन्न गराउन सकिन्छ, ती सबै कुराहरू भन्नुहोस्। सुतजीले शौनकादि 88,000 ऋषि मुनीश्वरहरूलाई व्यासजी र जनमेजयका बीचमा भएको यो संवाद सुनाइरहनु भएको छ। सुतजी भन्नुहुन्छ, राजाका यी कुरा सुनेर सत्यवती नन्दन श्रीकृष्ण द्वैपायन प्रसन्न भएर उनलाई महामाया भगवतीको पूजा विधि बताउन लाग्नुभयो। त्यो समयमा व्यासले भन्नुहुन्छ, पूर्वकालमा स्वारोचिष नाम गरेको मन्वन्तरमा सुरथ नाम गरेका एउटा राजा भए, जो परम उदार, प्रजा पालनमा तत्पर, सत्यवादी, कर्मनिष्ठ, गुरुजनहरूका उपासक, गुरुजनहरूप्रति भक्ति राख्ने, सदा आफ्नै परिवारमा आफ्नै श्रीमती मानुरक्त दान गरिरहने, कसैसित विरोधभाव नराख्ने तथा धनुर्विद्या युद्ध कलामा पूर्ण पारङ्गत थिए। यस प्रकार आफ्ना प्रजाहरूको पालनमा तत्पर रहने राजा सुरथसित केही पर्वतवासी म्लेच्छहरूले अनायासै शत्रुता राखे। हात्ती, घोडा, रथ तथा पैदल सैनिकहरूबाट सुसज्जित चतुरङ्गिणी सेना लिएर अभिमानमा चुरती कोला विध्वंसी सुरथको राज्यमाथि अधिकार जमाउने लालसाले त्यहाँ आइपुगे। सुरथ पनि आफ्ना सेना लिएर सामुन्ने तयार भए। ती महाभयङ्कर म्लेच्छहरूसँग राजा सुरथको भीषण युद्ध हुन लाग्यो। यद्यपि म्लेच्छहरूका सेना निकै थोरै थिए तथापि राजाका सेना अत्यन्त विशाल थिए। फेरि पनि दैवयोगले तिनले राजा सुरथलाई युद्धमा जिते। यस प्रकार उनीहरूबाट पराजित भएका राजा सुरथ हताश भएर आत्तिएर आफ्नो दुर्ग वेष्टित सुरक्षित नगरमा गए। त्यहाँ गइसकेपछि प्रतिभा सम्पन्न तथा नीति विशारद राजा सुरथ आफ्ना मन्त्रीहरूलाई शत्रु पक्षको अधीनमा रहेको देखेर अत्यन्त खिन्न मन भएर विचार गर्न लागे। म सुरुङ तथा अन्य किल्लाहरूबाट सुरक्षित कुनै ठुलो स्थानमा रहेर समयको प्रतीक्षा गरौँ अथवा मेरो निम्ति युद्ध गर्नु उचित होला। मेरा मन्त्रीहरू शत्रुकै वशीभूत भएका छन्, यसैले ती अब परामर्श गर्न योग्य रहेनन्। मैले तिनीहरूसँग सल्लाह लिएँ भने पनि तिनीहरूले मेरा पक्षमा कुनै सल्लाह दिने छैनन्। अब म के गरौँ? ती राजा सुरथ पुनः मनमा नै विचार गर्न लागे, कदाचित ती पापी तथा शत्रुसित मिलेका मन्त्रीले मलाई नै समातेर शत्रुहरूलाई सुम्पिदिए भने तब के होला? पाप बुद्धि राख्ने मनुष्यहरूमाथि कहिल्यै पनि विश्वास गर्नु हुँदैन, किनभने जो मनुष्य लोभका वशीभूत हुन्छन् तिनले के के चाहिँ नगरी बस्दैनन् र लोभपरायण मनुष्य आफ्ना दाजुभाइ, पिता, मित्र, साथी, बन्धु बान्धव, पूजनीय गुरु तथा अन्य गुरुजनहरूसित पनि सदा द्वेष गर्दछन्। अतएव यस समय शत्रु पक्षको आश्रय प्राप्त गरेका अत्यन्त पापपरायण आफ्ना मन्त्री समुदायमाथि मैले बिल्कुलै विश्वास गर्नु हुँदैन, मेरा मन्त्री हुन् भनेर सोच्नु हुँदैन।
यस प्रकार आफ्नो मनमा राम्ररी विचार गरी अत्यन्त दुखी चित्त राजा सुरथ घोडामा चढेर एक्लै त्यस नगरबाट निस्किए। ती कुनै सहायकलाई साथ नलिइकनै नगरबाट बाहिर निस्किएर एउटा घना जंगलमा गए। प्रतिभा सम्पन्न राजा सुरथ सोच्न लागे कि अब मलाई कहाँ जानु उचित होला। तपस्वी सुमेधाको पवित्र आश्रम यहाँबाट मात्र 3 योजनको दूरीमा छ। यो जानेर राजा सुरथ त्यहाँ गए। धेरै थरीका वृक्षहरूले युक्त नदीको तटमा विराजमान वैरभावबाट रहित भएर विचरण गर्ने पशुहरूले समन्वित कोइलीहरूको मधुर ध्वनिबाट मण्डित अध्ययनरत शिष्यहरूका स्वरबाट निनादित सयकडौँ मृग समूहबाट घेरिएको राम्ररी पाकेका वनधान्यले परिपूर्ण सुन्दर फलफुलले नुगेका पादपहरूले सुशोभित होमका सुगन्धित धुवाँले प्राणीहरूलाई सदा आनन्दित पार्ने निरन्तर वेदको ध्वनिले परिव्याप्त तथा स्वर्गभन्दा पनि मनोहर त्यस आश्रमलाई देखेर ती राजा अत्यन्त आनन्दित भएर उनले डर त्यागेर मुनिको आश्रममा विश्राम गर्ने निश्चय गरे। तत्पश्चात आफ्नो घोडालाई एउटा वृक्षमा बाँधेर उनी विनम्रतापूर्वक आश्रममा प्रवेश गरे। त्यहाँ उनले देखे कि मुनि एक सालको वृक्षको छायामा मृगचर्मको आसनमाथि बसेका छन्। उनको आकृति शान्त छ। तपस्या गरेका कारण उनको शरीर क्षीण भएको छ। उनको स्वभाव अति कोमल छ। ती शिष्यहरूलाई पढाइरहेका छन्। ती वेद शास्त्रहरूका तत्त्वदर्शी विद्वान हुन्। क्रोध लोभ आदि विकारहरूबाट मुक्त छन्। सुख दुःख आदि द्वन्द्वहरूभन्दा पर छन्। ईर्ष्या रहित छन्। आत्मा ज्ञानको चिन्तनमा संलग्न छन्। सत्यवादी तथा जितेन्द्रिय छन्। उनलाई देखेर आँखाभरि आँसु बनाएर राजा सुरथले प्रेमपूर्वक उनको अगाडि दण्ड झैँ पृथ्वीमा लम्पसार परेर प्रणाम गरे। तब मुनिले उनीसित भने, उठ्नुहोस् उठ्नुहोस्, तपाईँको कल्याण होस्। तत्पश्चात गुरुबाट आदेश पाएर एउटा शिष्यले उनलाई आसन प्रदान गरे। तब उनी उठेर मुनिसित आज्ञा लिएर त्यस आसनमाथि बसे। यसपछि सुमेधा ऋषिले अर्घ्यपाद्य आदिले उनको विधिपूर्वक सत्कार गर्नुभयो। मुनिले उनीसित सोध्नुभयो कि तपाईँ यहाँ कहाँबाट आउनुभएको हो, तपाईँ को हुनुहुन्छ तथा चिन्तित किन हुनुहुन्छ? यहाँ आउनुको जे जति पनि कारण छन् तिनलाई यथारुचि बताउनुहोस्। तपाईँको आगमनको प्रयोजन के हो? तपाईँ आफ्ना मनका विचारहरूलाई अवश्य बताउनुहोस्। तपाईँको कुनै असाध्यै मनोरथ छ भने पनि त्यसलाई मैले पूर्ण गरिदिनेछु। राजा भन्दछन्, म सुरथ नाम गरेको राजा हुँ। शत्रुहरूबाट पराजित भएर म राज्य, महल तथा स्त्री सबै थोक छोडेर हजुरका शरणमा आएको छु। हे ब्रह्मज्ञ, अब हजुर मलाई जुन आज्ञा दिनुहुनेछ म श्रद्धापूर्वक त्यही गर्नेछु। यस पृथ्वी तलमा हजुर बाहेक अब कुनै दोस्रो मेरो रक्षक छैन। हे मुनिराज, हे शरणागत वत्सल, शत्रुहरूबाट मलाई महान डर उपस्थित भएको छ, अतएव म हजुरका समक्ष आएको छु। अब हजुरले मेरो रक्षा गर्नुहोस्। ऋषि भन्नुहुन्छ, हे राजेन्द्र, तपाईँ निर्भीक भएर नडराइकन यहाँ रहनुहोस्। यो निश्चित छ कि तपाईँको अब यो तपस्याको प्रभावले गर्दा कल्याण हुनेछ। मेरो तपस्याको प्रभावले तपाईँका पराक्रमी शत्रु यहाँ आउन सक्दैनन्। हे नृपश्रेष्ठ, यहाँ तपाईँले हिंसा गर्नु हुँदैन र वनवासीहरू झैँ पवित्र निवार तथा फलमूल आदिद्वारा जीवन निर्वाह गर्नुपर्नेछ। तब मुनिका यी कुरा सुनेर राजा सुरथ निर्भय भए। उनी डराएनन्। उनी फलमूलको आहार गर्दै पवित्रताका साथ त्यसै आश्रममा रहन लागे। कुनै समय त्यस आश्रममा एउटा वृक्षको छायामा बसेका चिन्ताले आकुल राजा सुरथको चित्त घरतिर गइरहेको थियो र उनी सोच्न लागे, निरन्तर पाप कर्ममा लागिरहने म्लेच्छ शत्रुहरूले मेरो राज्य खोसेका छन्। ती दुराचारी तथा निर्लज्ज म्लेच्छहरूद्वारा मेरा प्रजा ज्यादै सताइएका होलान्। मैले छोरालाई जसरी पालन गरेका ती प्रजाहरूलाई कति दुःख दिएका होलान्। मेरा सबै हात्ती तथा घोडा आहार नपाएर तथा शत्रुहरूबाट प्रताडित गरिएका कारण अत्यन्त दुर्बल भए होलान्, रोए होलान्, यसमा त कुनै सन्देह छैन। आफ्ना जुन सेवकहरूलाई मैले पहिला पालन पोषण गरेको थिएँ ती सबै शत्रुहरूको अधीन भएका कारण कष्टको अनुभव गर्दै होलान्। ती अति दुराचारी तथा अपव्यय गर्ने स्वभाव भएका शत्रुहरूले मेरो धन जुवा घर मदिरालय एवं सम्पूर्ण प्रकारका मेरो जुन धन थियो त्यो धनलाई लगेर जुवा घरमा खर्च गरे होलान्, मदिराको आलयमा खर्च गरे होलान्, वेश्यालयहरूमा निश्चित रूपले खर्च गरे होलान्। मेरा पूर्वजदेखिको त्यो जुन श्री रहेको थियो त्यसलाई नष्ट गरे होलान्। ती पाप बुद्धिले मेरो समस्त राजकोष व्यसनहरूमा नष्ट गरिदिनेछन्। सत्पात्रहरूलाई दान दिने योग्यता पनि ती म्लेच्छहरूमा छैन र मेरा मन्त्री पनि उनीहरूकै अधीनमा रहेका कारण उनीहरू जस्तै भए होलान्। महाराज सुरथ वृक्षमुनि बसेर यसै चिन्तामा पर्दै थिए। त्यसै समय एकजना विषादग्रस्त वैश्य त्यहाँ आइपुगे। राजाले ती वैश्यलाई सामुन्ने देखे। राजाले ती वैश्यलाई आफ्नो समीपमा नजिकमा लगेर बसाएर पुनः उनीसित सोधे, तपाईँ को हुनुहुन्छ तथा यस वनमा कहाँदेखि आउनुभएको हो? तपाईँ को हुनुहुन्छ? तपाईँ उदास किन हुनुहुन्छ? चिन्ताग्रस्त रहनको कारण तपाईँ त पहेँलो वर्णको हुनुभएको छ। हे महाभाग, सात पाइला एकसाथ हिँड्दा नै मित्रता हुने बुझिन्छ। अतः तपाईँ मलाई सबै थोक सत्य सत्य बताउनुहोस्। राजाका वचन सुनेर ती वैश्य श्रेष्ठ उनको नजिकै बसेर यसलाई सज्जन समागम सम्झेर शान्त चित्त भएर उनीसित भन्न लागे, हे मित्र, म वैश्य जातिमा उत्पन्न हुँ र मेरो नाम समाधि हो। म धनवान, धर्म कार्यहरूमा निपुण, सत्यवादी र ईर्ष्याबाट रहित छु। फेरि पनि धनका लोभी र कुटिल मेरा आफ्नै श्रीमती र छोराहरूले मलाई घरबाट निकालिदिए। उनीहरूले मलाई लोभी भनेर कठिनाइले छुट्ने माया बन्धन पनि तोडिदिए। अतः आफ्नै कुटुम्बीहरूबाट त्यागिएको भएर म भर्खरै यस वनमा आइपुगेको छु। हे प्रिय, तपाईँ को हुनुहुन्छ? मलाई बताउनुहोस्। तपाईँ पक्कै पनि भाग्यमानी हुनुहुन्छ, म जस्तो अभागी पक्कै पनि हुनुहुन्न। तब राजा भन्दछन्, म सुरथ नाम गरेको राजा हुँ। म दस्युहरूबाट यानकि शत्रुहरूबाट पीडित छु। मन्त्रीहरूद्वारा ठगिन जानुको कारण आफ्नो धेरै समय अघिदेखिको राज्यबाट विहीन भएर म यहाँ आएको छु। हे वैश्य श्रेष्ठ, भाग्यवश तपाईँ मलाई यहाँ मित्रको रूपमा भेटिनु भएको छ। अब हामी दुवै सुन्दर वृक्षहरूले युक्त यस वनमा विहार गर्नेछौँ। हे महाबुद्धिमान वैश्य श्रेष्ठ, चिन्ता छोड्नुहोस् र प्रसन्न चित्त हुनुहोस्। अब तपाईँ मसँगै यही इच्छाअनुसार सुखपूर्वक रहनुहोस्। तब वैश्य भन्दछन्, मेरो परिवार आश्रय रहित छ। म बिना परिवारका मानिस अत्यन्त दुखी हुनेछन्। मेरो बारेमा चिन्ता गर्दै ती रोग तथा शोकहरूबाट व्याकुल हुनेछन्। हे राजेन्द्र, मेरा पत्नी तथा पुत्रले शारीरिक सुख पाइरहेका होलान् अथवा छैनन् होला। यसै चिन्ताले व्याकुल रहनका कारण मेरो मन शान्त भइरहेको छैन। हे राजेन्द्र, म पुत्र पत्नी घर स्वजनहरूलाई कहिले देख्न सकौँला? घरको चिन्ताले अत्यन्त व्याकुल मेरो मन स्वस्थ भइरहेको छैन। तब राजा भन्दछन्, हे महामती, जुन दुराचारी तथा महामूर्ख छोरा श्रीमतीद्वारा तपाईँ घरबाट निकालिनुभयो तिनलाई देखेर अथवा सम्झेर अब तपाईँलाई कुन चाहिँ सुख मिल्छ र दुःख दिनेवाला सुहृद आफन्तहरूको अपेक्षा सुख दिनेवाला शत्रु नै बरु श्रेष्ठ हुन्छ। अतः आफ्नो मनलाई स्थिर गरी तपाईँ मेरो साथमा आनन्द लिनुहोस्। वैश्य भन्दछन्, हे राजेन्द्र, दुर्जनहरूबाट पनि अत्यन्त कठिनतापूर्वक त्यागिने कुटुम्बको चिन्ताबाट अत्यन्त दुखित मेरो मन यस समय स्थिर हुन सकिरहेको छैन। राजा भन्दछन्, राज्य सम्बन्धी चिन्ताले मेरो मनलाई पनि दुखी पार्दै रहन्छ। अतः अब हामी दुवै शान्त प्रकृतिका मुनिसित हामीमा उत्पन्न भएको यो जुन चरम शोक रहेको छ त्यसको नाशको औषधि सोधौँ। यस्तो विचार गरी राजा र वैश्य दुवै अत्यन्त विनम्र भएर शोकको कारण सोध्नका लागि मुनि कहाँ गए।
त्यहाँ गएर राजा सुरथ आसन लगाएर शान्त बस्नुभएका ऋषिमुनि श्रेष्ठलाई प्रणाम गरी स्वयं पनि सम्यक रूपले आसनमा बसेर शान्तिपूर्वक उहाँसित आफ्ना मनका जिज्ञासाहरू प्रस्तुत गर्न लागे। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवश्य दर्शक महानुभावहरू, यससँगै श्रीमद्देवी भागवत महापुराणको आजको प्रसङ्गलाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै देवी भगवतीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार।